डाक्टरले मृत घोषणा गरेको बालक अन्त्येष्टि गर्ने क्रममा जिउँदै भएपछि।
भनेर चाहिँ जन्मिएको बच्चा मरेको छ भन्यो।
हजुर, मरेको छ भन्नुभएको छ। मरेको छ भनेपछि अब त्यत्तिकै त्यहाँ बेडमा छोडिदिनु भएको छ।
हात अलि पछाडि गर्नु त हात आयो।
उहाँले खासै त्यस्तो केयरहरू गर्नु भएन भन्ने त्यहाँ बस्नु आउनु पऱ्यो भन्नु।
ए
मैले भने किन बा बच्चा छैन अरे, बच्चा नभएपछि चाहिँ अब के गर्ने, अब बच्चालाई लगेर त उ गर्नु पऱ्यो, अन्त्येष्टि गर्नु पऱ्यो भन्नुभयो।
रोक्छ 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 रोक्छ, एकछिन रोक्छु, हजुर नै रोक्छ न।
म आएँ कुदेर आउँदाखेरि चाहिँ तपाईँको सोधेँ नर्सलाई, सिधै सोध्दाखेरि त्यसो बच्चाको अवस्था के छ नर्स भन्ने, बच्चा छैन भन्नुभयो।
ओहो हजुर आराम चिन्छ। ए
छैन
बच्चा जीवित छैन भनेर चाहिँ त्यहाँको
एकछिन नबोल्नु न,
छैन भन्नु नर्स
नर्सहरूले चाहिँ भन्नुभयो। हजुर।
सुन्नु न, पछाडि एकछिन नबोल्नु न।
त्यही भन्नुभयो। त्यसपछि चाहिँ मैले त्यसै बच्चालाई के गर्नु त, जीवित छैन भने त हामी लगेर आफ्नो काम गर्नु पर्ला भनेपछि तपाईँहरूले लग्न सक्नुहुन्छ भने डाक्टर साहब आएपछि हामीलाई भन्नु नि त भने मैले। डाक्टर साहब आएर पनि गइसक्नु भएको छ, उहाँले हामीलाई चाहिँ त्यो जानकारी दिनु भएन है।
डाक्टर साहबले चाहिँ बच्चा चेक गर्नुभयो कि भएन?
त्यो थाहा भएन। त्यो उहाँले हामीलाई त्यो
त्यहाँ बच्चासँग चाहिँ हुनुहुन्थ्यो नि कुरुवाहरू कोही आफन्तहरू?
उहाँले कुराले त भन्ने मैले सुनेअनुसार उहाँले चाहिँ कसैले केयरै गरेन अरे कि त्यो बच्चालाई कसैले हातै लगाएन भन्दै थियो है।
हजुर।
अनि बच्चा कुरुवाले चाहिँ सिस्टर यो बच्चा अलि हात चलाएको छ के के छ भन्दाखेरि पनि कहाँ देख्नुभयो के देख्नुभयो त, अनि यो छैन बच्चा तपाईँको अनि मरेछ भनेर उहाँले त्यस्तो गर्जियामार कुरा गर्नुभएछ।
बच्चा चाहिँ मरेकै जन्मेको अनि गैर जिम्मेवार चाहिँ कुराहरू चाहिँ गर्नुभयो। हजुर
त्यसो गरेपछि अब हामी त अब 6 महिनाको बच्चा 600 ग्रामको जन्मेको, अब हामीले सोच्यौँ 6 महिना 6.5 महिनाको बच्चा 600 ग्राम त पक्कै पनि अब डक्टरले भनेपछि त हामीले त अब त्यो गर्ने कुरा भएन, मरिसक्यो होला भन्ने कुरामा हामी भयौँ।
हजुर। हजुर।
त्यसपछि ल ठिकै छ, त्यसपछि हामी लग्छौँ बच्चा भनेपछि उहाँले एउटा पेपरमा साइन गराउनु भयो, बच्चा लगेर गयौँ। लगेर गएपछि सिधै तपाईँको दलपुरभन्दा माथि एउटा जङ्गल छ ठुलो, यो दलपुर जोगीडाँडा भन्छ के अरे सीता सामुदायिक भन्ने जङ्गलमा लगेर खाल्टो खन्यौँ।
कुन जङ्गलमा? हजुर।
घरमा पनि अझ लगेर तपाईँको यसो आफ्नो विधिअनुसार अलिकति गोबर सोबर तल लिपेर होइन घरमा लगेर सेतो
घरमा लगेर त्यहाँसम्म बच्चाको चाहिँ सास पनि चाहिँ चलेको चाहिँ थाहा भएन।
यहाँ कस्तो भयो भने त्यो पुरै रोल थियो कि बच्चा रोल थियो, त्यो भएर नि त्यो साइज अब ऊ हुन पाएन कि त्यो बच्चा पुरै रोल थियो नि त।
हजुर
अनि त्यो भएर उहाँ अब हामीले पछि लग्दाखेरि दुई तिनवटा कपडाले मजाले उ गरेपछि त्यो न्यानो मान्यो होला सायद।
हजुर
जङ्गलमा राखेर आधी खाल्टो खनिसकेपछि साइडमा राखेको थियौँ। साइडमा राखेको थियौँ अब मामाले अब हाम्रो के छ भने अलिकति केही खुवाइदिउँ भनेर दुध लगाएको थियौँ क्या, दुध खुवाइदिउँ न त भनेर दुध खुवाउने भनेर खोल्दाखेरि त्यहाँ गरेपछि भाइहरूले सुनेछ।
हजुर
सुनेपछि मैले साँच्ची हो भने साँच्ची भने, अनि मैले भने मामा खोल्नुहोस् खोल्नुहोस् त एकछिन हेरौँ बच्चा हेरौँ त भने मैले नै खोल्न लगाएपछि मामाले खोल्नुभयो। खोलेपछि बच्चा च्या च्या गरेर दुईचोटि अनि यसो हात खुट्टा चलायो।
हजुर।
त्यसपछि फेरि मैले तुरुन्तै फोन गरेँ बच्चा जीवित रहेछ के गर्ने भनेर। पछि नर्सिङ होममा आन्टी हुनुहुन्थ्यो, उहाँलाई फोन गरेपछि म आइसियुको व्यवस्था मिलाउनुहोस् भनेर पछि सिधै त्यहाँ लगेर हामीले भर्ना गऱ्यौँ।
अब तपाईँको बच्चा चाहिँ जुन अब भेरी अस्पताल, त्यो पनि चाहिँ अब पश्चिम नेपालको चाहिँ एकदम सबैभन्दा ठुलो अस्पताल होइन, जुन एउटा सरकारी जहाँ चाहिँ हरेक कागजातले चाहिँ मान्यता पाउँछ, सर्वसाधारणहरू चाहिँ उपचारका लागि यहाँ आउँछन्।
भर्ना हजुर, अब हामी त त्यही विश्वासमा आउने हो नि त। हजुर हजुर
तपाईँको बच्चा जन्मियो, बच्चा मृत छ भनेर घोषणा गरिदियो यहाँको डाक्टरले।
मेरो त त्यो गर्नुभयो। त्यसै बच्चा लगेर गएपछि म अलि अगाडि गएर सम्झेँ मैले कागज चाहिन्छ होला भनेर पेपर। म रिटर्न आएँ, खै कागज दिनु सिस्टर भने, सिस्टर के भन्नु भनेपछि पर्दैन कागज भन्नुभयो। के अप्ठ्यारो त पर्दैन नि हामीलाई, फेरि बच्चा त अन्त्येष्टि गर्न अहिले त अवैध बच्चाहरू जन्माउने फाल्ने त्यस्तो छ, भोलि होइन केही अप्ठ्यारो हुनसक्छ भने त्यस्तो केही हुन्न भन्नुभयो है।
हजुर।
फेरि म फर्केर गएर अनि त्यसरी गएर त्यो अन्त्येष्टि गर्दाखेरि जिउँदो बच्चा भएपछि अब हामीले के
अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ ल, यति
एकछिन त्यहाँनिर एउटा प्रसङ्ग जोडौँ न।
भन्यो भने यस
जस्तो तपाईँले त्यहाँ बच्चालाई त्यो खाल्डो खनेर त्यहाँभित्र राखेर कस्तो के थियो अवस्था?
अब राख्न नपाउँदा आधी खाल्टो खनेको थियौँ।
राख्न नपाएकै आधार
हजुर,
अनि त्यसपछि अब यसो खोलेर दुध सुध खाएर उ गर्नुपर्छ भनेर खोल्दाखेरि हल्का च्या गरेर बच्चा भुइँमा राखेको थियौँ, बच्चा त भुइँमा राखेको थियौँ, भुइँमा राखेँ।
हातमै समात्दैखेरि, हातमै ए भुइँमा राखेको बेलामा करायो, रोयो।
त्यो बच्चालाई चाहिँ जुन रोल गरिएको थियो भन्नुभएको छ, त्यो प्लास्टिकले रोल गरिएको थियो या अथवा कपडाले रोल गरिएको थियो?
हजुर कपडाले रोल गरेको थियो।
कटनले।
हजुर, कटनको रोल थियो प्लास्टिकको त्यसले रोल गरेको थियो, अलिक यस्तरी रोल गरेको थियो कि कमसेकम बच्चा अलिक खुल्ला भएको भएदेखि अब होइन।
भनेपछि तपाईँले चाहिँ चिहान घाटबाट पनि बच्चालाई अहिले अस्पतालमा ल्याउनु भएको छ, कस्तो छ कन्डिसन अहिले?
अहिले अस्पतालमा ल्याएर हामीले नर्सिङ अहिले यहाँ जे होस् अब त्यही पनि डक्टरले भन्नुभएको छ अब बस्न त गाह्रो होला, त्यही पनि हामी कोसिस गर्छौँ भन्नुभएको छ। त्यही पनि अहिलेसम्म जीवितै छ तपाईँको होइन। अब हामीले भिडियो पनि राखेका छौँ, त्यति बेला जङ्गलमा खिचेको, हजुर
रचना अहिले राम्रो छ, एकदम राम्रो छ भिडियो हेर्दा।
हजुर
भिडियो पनि राखेका छौँ हामीले। अब हेरौँ, अब भगवान्को भरोसा हो न। हामीले भनेको यदि यहाँ कुनै त्यस्तो समस्या भइदिएको भए हामीलाई भनिदिएको भए, यदि तपाईँको आइसियु यहाँको व्यवस्था छैन भने तपाईँहरू आइसियुको व्यवस्था गर्नुहोस् भनेपछि हामीले व्यवस्था गर्थ्यौँ कि।
हजुर।
तर के भयो भने यहाँ लापरवाही चाहिँ एकदम देखियो कि होइन, किनकि उहाँले मलाई लाग्छ त्यो बच्चा उहाँहरूले थाहा पाई अब यो 6 महिनाको बच्चा छ, 600 ग्राम चाहिँ बाँच्दैन, उ गर्ने भनेर लावारिस छोडिदिनु भयो। अनि त्यो यता यस्तो उस्तो गर्दा
जीवित बच्चालाई पनि उहाँहरूले चाहिँ अब उहाँहरूकै लापरवाहीको कारणले गर्दा चाहिँ
लापरवाहीले गर्दाखेरि
त्यो सर्टिफिकेट छ तपाईँ डेथ सर्टिफिकेट?
दिएन। मैले माग्दाखेरि उहाँले दिनु भएन। मैले मागेको
पहिला जुन एउटा कागज दिनु भएको भन्ने कुरा गर्नुभएको छ।
नै कागज त साइन गराउनु भयो। साइन गराएर त्यो कागज चाहिँ त्यो आमाको के डेलिभरी केसको के साइन भन्नुहुन्थ्यो। अघि मैले त्यो कुरा पनि राखेँ तपाईँसँग। मैले पेपर माग्दाखेरि त्यहाँ सिस्टरसँग पेपर पनि दिनु भएन। भनेपछि तपाईँलाई थाहा छ कि बच्चा जिउँदो छ भनेर, नभए तपाईँले हामीलाई दिनुहुन्थ्यो भन्दाखेरि होइन त्यो एउटा हाम्रो के सिस्टम हुन्छ यताउता, त्यो बच्चाको डेथ भएको त्यो छुट्टै दिन मिल्दैन के भन्नुभयो होइन। त्यही भएर चाहिँ त्यसो भएर अहिले हामी त्यहाँ छौँ। अहिले त्यही कुराको लागि हामी यहाँ छलफलमा चाहिँ हामी आएको।
अब के छ तपाईँहरूको माग चाहिँ के छ? जस्तो कि
हामीले
उहाँहरूले छलफलमा
अब
त
एकछिन, उहाँहरूले छलफलमा बोलाउनु भएको हो नै?
तपाईँको 6.5 महिनामा
सुन्नु न, यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के हो भने उहाँहरूले आफूले गल्ती स्वीकारेर होइन हामीबाट गल्ती भयो भनेर बोलाउनु भएको हो।
नै उहाँले बोलाउनु, हामीले चाहिँ अब यसो के सोध्यौँ भने अब एकचोटि हामी जानकारी गराउँ त्यहाँ, भोलि अरूलाई पनि केस पर्छ नि त। यो हामी चुप लाग्यौँ भने त यिनीहरू अलि लापरवाही हुन्छ होइन। त्यही भएर यिनीहरूलाई चाहिँ भन्नु पऱ्यो, यो कुरा चाहिँ गर्नु पऱ्यो, को को ड्युटी थियो तिनीहरूलाई कारवाही हुनु पऱ्यो। किनकि बच्चाले उहाँ बहिनीहरूले भनिरहेको रहेछ कि त्यो नर्सलाई बच्चाले हात चलाएछ के चलाएछ भन्दाखेरि त्यो नर्सले चाहिँ सुनेन छ, वास्तै नगरेर 1-2 घन्टा त्यो बेडमै छोड्दैछ बच्चा।
हिजो बिहान कति बजे घटना थियो त्यो
अनि यो तपाईँको हामी त्यहाँ पुग्दाखेरि लगभग लगभग 12:30-1 बजेको थियो होला जङ्गल जाँदाखेरि, जन्मिएको 8:30 बजे।
बच्चा जन्मियो कति बजे? 8:30 बजे बच्चा जन्मियो।
तपाईँको यो नर्सिङ होममा हामीले त्यो त्यहाँ गएर त्यो इन्ट्री गराउँदासम्म 6.5 घन्टाको फरकसँग बच्चा बाहिरको बाहिर लावारिस अवस्थामा नै भयो कि। त्यसपछि त्यहाँ लगेपछि त्यहाँबाट तुरुन्तै उहाँले एडमिट गर्नुभयो। अनि अहिले बच्चा अब त्यहाँ छ होइन, सब हेरौँ अब के हुन्छ, त्यो त भगवान्को हातमा छ। तर पनि अब नै भयो ल ठिक छ, बच्चाको स्थिति कमजोर छ, ऊ नबचे पनि तर त्यो सास भएको मान्छेलाई त हामीले त्यसरी मऱ्यो भनेर दिनु भएन नि त। जस्तो कन्डिसन छ त्यस्तै हामीलाई भन्नु पऱ्यो कि, अनि हामीले त्यही अनुसारले हामीले गर्ने हो नि त काम होइन। उहाँले अब जीवित बच्चालाई त्यो वास्ता नगरेर अब मऱ्यो भनेर दिने यताउता, हामी चाहिँ डक्टर होइन, हामीलाई थाहा हुँदैन, हामीले त डक्टरले भनेपछि डक्टरको कुराहरू विश्वास गर्ने हो होइन। त्यही भएर यो कुराको चाहिँ अब यसको चाहिँ छानबिन हुनु पऱ्यो, उहाँलाई कारबाही हुनु पऱ्यो।
उहाँहरूको चाहिँ जुन आफन्तहरू अथवा बच्चाको जुन आफन्तहरू उहाँहरूको घर चाहिँ कहाँ?
घर यहीँ डल्लैपुर डुडुवा गाउँपालिका।
डुडुवा गाउँपालिका।
हजुर, अब अहिले उसको बाबा र मम्मी चाहिँ हाम्रो यहाँ हुनुहुन्छ, यो उसमै हस्पिटलमा मम्मी पनि त्यहीँ हुनुहुन्छ।
हजुर, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।